Afternoon everyone. यहाँहरू सबैलाई 16th month of हाम्रो यो प्रोजेक्टको भ्लगमा चाहिँ welcome छ। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला अनि ह्याप्पी अनि हेल्दी पनि हुनुहुन्छ होला। ल, यहाँहरू सबैलाई 16th मन्थको हाम्रो भ्लग पनि इन्जोय गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्पेसल मेसेज, यो हाम्रो खास चाहिँ 7 to 8 मन्थ्सको टार्गेटेड प्रोजेक्ट थियो। यसको डबलै महिना लागिरहेछ होइन, डबल मन्थ एराउन्ड 16 भइसक्यो। त्यसले गर्दाखेरि यो कुराहरू कसरी यति लम्बियो भन्ने कुराहरूको चाहिँ एउटा भ्लग म अवश्य नै हाल्नेछु, जसले गर्दाखेरि तपाईँहरू कुनै प्रोजेक्ट अथवा कुनै कन्स्ट्रक्सनको काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँहरूले धेरै कुराहरू आफूले आफूलाई एवेर गर्न सक्नुहुनेछ है भन्दै यहाँहरू सबैलाई इन्जोय the vlog भन्दै have a good day है, अनि have a positive अनि हेल्दी डे भन्दै भ्लग इन्जोय गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Okay, take care. आज जेठ 2 गतेबाट पानी क्युरिङ गर्नु सुरु भएको छ यहाँनिर माथि जेठ 2 गतेबाट। ल, मेरो काम चाहिँ सकियो आजको पानी लाउने। हाम्रो पार्किङ स्पेस यति छ होइन, यहाँनिर यो चाहिँ हाम्रो रेस्टुरेन्ट एरिया। हाम्रो यहाँ रेस्टुरेन्टको इलेक्ट्रिसियनको काम हुँदैछ यहाँनिर। उतापट्टि प्लास्टर भयो आज, प्लास्टर यति गरिसकेको छ आजको। यसरी चाहिँ पाइप इलेक्ट्रिक पाइपहरू छिराउने काम हुँदैछ होइन। यो चाहिँ हाम्रो किचन भइहाल्यो। यो हाम्रो सिँढी माथि जाने, यसलाई अझ एस्थेटिक लुक दिनुपर्ने छ। यसरी चाहिँ काम हुँदैछ। मेरो काम सक्यो, पानी भिजाउने आजको यो टाइपको लुक्समा हुन्छ यहाँनिर है। बबाल हुन्छ यो बबाल। भित्र फर्निचरको काम हुँदैछ, यहाँ इलेक्ट्रिकको काम हुँदैछ। आजको काम पनि सक्यो मेरो। यहाँ चाहिँ हाम्रो फर्निचरको काम चाहिँ बेडहरू चाहिँ रेडी भइसकेको छ, बेड होइन, यो ह्याङ्गर, यहाँ मुनि हाम्रो फ्रिज आउँछ, यतापट्टि ऐना होइन। फर्निचरको काम सकेको छ। अब ढोका प्लाईको काम हुँदैछ, ढोका लाउने। चाचाजी प्लाई खतरा हुन्छ नि होइन, बबाल हुन्छ ढोका? खै यता हेर्नु न, बबाल हुन्छ नि होइन? ल, चाचाजीले बबाल गरिदिएको छ, तर काम चाहिँ यहाँको काम हेर्नुपर्छ, यस्तो छ नि, बबाल छ नि यो। ल, बबाल हुन्छ भन्छ खोइ चाचाजीले, अहिलेसम्म त बबालै भइरहेछ। यसको चाहिँ आजदेखि यो लटको चाहिँ क्युरिङ गर्नु सुरु भएको छ। आँखामा फुलै टाढा टाढाको आँखामा। मस्त है सर्वरोज, हाँ मस्त है, मस्त है। ल, आज सकिन्छ होइन? ल, ठक्कै यो टाइलको कलरसँग चाहिँ म्याच हुने खालको ढोकाको पनि काम हुँदैछ। यता पनि चेन्ज गर्नु बाँकी छ। यो तरिकाको हुन्छ होइन, यसरी।
फिनिसिङ आउँदा यसरी टाइलको कलर। ए चाचाजी यहाँ छ काम गर्ने, बवाल हुन्छ चाचाजी भएपछि काम बवाल भनिन्छ। बवाल हुँदैछ होइन चाचाजी? खोइ त बवाल।
बवाल।
बवाल। 13 हाम्रो खरको हन्टिङ चाहिँ यहाँ छ है। 14 माछामारामा, 15 हाम्रो बडीको बारीमा, 16 17 हाम्रो भाइले निकै हेल्प गरिरहेछ। 17 भाइको नाम त के पो अरे बिर्सिहालेँ। 18 सागर होइन, सागर भाइ। 19 ल यस्तो ठाउँमा आएको छौँ। 20 यस्तो बाटोबाट हामीले खर लाँदैछौँ है। यहाँ भाइले सहयोग गर्दैछ, बडीले यहाँ। ए बल्ल बल्ल यहाँ रमाइलो हुँदैछ खर लिनु आउँदा पनि। खर लिएर फर्किँदैछौँ यहाँ हाम्रो दाइसँग टक्कसँगले। बाटो चाहिँ बवाल छ, बाटो चाहिँ यस खर पाइयो त्यो नै ठुलो कुरा भयो अरूभन्दा पनि। यस्तो बाटो छ है यहाँ। टेम्पो त नआउने रहेछ होइन दाइ? अब त ढुक्क भयो। यति ल्याएछ आमामामा। हो हाम्रो दाइले हेल्प गर्नुभएको छ यहाँ होइन दाइ? रमाइलो भयो खर अरूभन्दा पनि खर भेटियो कि। यसरी यहाँ उयो स्टोर गरिरहेछ। अब गुड मर्निङ यहाँहरू सबैलाई। हिजो चाहिँ हाम्रो यो रेस्टुरेन्टको ग्राउन्ड फ्लोर र उता पार्किङको एरिया चाहिँ ढलाइ थियो। यो रेस्टुरेन्टको ग्राउन्ड फ्लोरमा टाइल नहालिकन एउटा नयाँ तरिकाको चाहिँ ट्राइआउट गर्न आँटिरहेको छु। त्यसले गर्दा यो फिनिसिङ गर्नुपर्ने थियो। अघि बिहान 2 बजेसम्म काम गरेर चाहिँ यो फिनिसिङ गरिएको छ। यतापट्टि चाहिँ हाम्रो 20% जस्तो काम बाँकी छ पार्किङको ढलाइ, त्यो पनि हुन्छ। धन्न पानीले चाहिँ साथ दियो, पानी परेन, त्यसले गर्दाखेरि यो चाहिँ राम्रो तरिकाले सुक्नु पायो होइन। यो चाहिँ सबै ठेकदारको मिसम्यानेजमेन्टले गर्दाखेरि हो 2 बजेसम्म काम गर्नु परेको। यस्तै हो, यो होल प्रोजेक्ट गर्दा थुप्रै मिसम्यानेजमेन्ट भएको छ, तर के गर्नु अब, positivity is only the way out होइन। त्यसले गर्दाखेरि पोजिटिभ बसेर चाहिँ काम सकाउने कोसिस गर्दैछु। ल यहाँहरू सबैलाई शुभ दिन, take care, have a good day. आज चाहिँ जेठ 21 गते जुन 4 तारिक, हिजो 6 बजेतिर चाहिँ यो पुरै ढलाइसकेको थियो। आधी चाहिँ 80% 90% चाहिँ हाम्रो अस्ति सकेको थियो, त्यसले गर्दा पानी पर्यो, दामी भयो। भगवान्ले पनि यसरी साथ दिइराख्नु भएको छ। ल मेरो चाहिँ आधी ड्युटी सकिन आँटिसक्यो, यहाँ क्युरिङ गर्नु आइरहेको छु। अलमोस्ट 50% आज बिहानको ड्युटी सकिन आँट्यो। रमाइलो हुँदैछ, रमाइलो गर्नुपर्छ सबैजना है। यसरी चाहिँ टक्कसँगले अब यो माथि पनि पानी हाल्नुपर्नेछ। अलमोस्ट यो प्लास्टरको पनि पानी पुग्न आँटिसक्यो, वाल प्लास्टरको। अब यो फ्लोरको क्युरिङ गर्नुपर्नेछ। ल यहाँहरू सबैलाई have a good day. यो रेस्टुरेन्टको एरिया भयो, यो चाहिँ हाम्रो पार्किङ लट यत्तिको निस्केको छ फिनिसिङ हान्दा होइन, बवाल छ। ल आज चाहिँ जेठ 25 गते आइतबार। आजबाट चाहिँ हाम्रो पुलको वाटर प्रुफिङको काम हुँदैछ। यहाँ हाम्रो तिनजना भाइहरू आएछ, केमिकल पनि यहाँ ल्याइसकेको छ डाक्टर फिक्सिटको होइन। तिनजना फेरि हाम्रो रङ्गेलीबाट रहेछ, विराटनगरबाट। भाइ हाम्रो नाम त के पो पर्यो?
मेरो अनिल कुमार राजवंशी दाजु, रङ्गेली 9बाट।
राजवंशी है, रङ्गेलीबाट होइन? रङ्गेलीमा है। बबाल गर्नुपर्छ ल यो है।
एकदम बवाल दाजु, त्यसको लागि टेन्सनै लिनु पर्दैन।
ल ल ल ल, कति दिन लगभग कति दिन अरे?
लगभग तपाईँ यो 2 दिनमा सकिन्छ।
2 दिनमा है। ल राम्रो गर्नुपर्छ है, सबै तिमी हामी मिलेर बवाल गर्नुपर्छ। ल यस्तो छ काम हुँदैछ यहाँनिर। हाम्रो मन्थ 16, 15 देखि 16 को प्रोग्रेसहरू। यो चाहिँ हाम्रो पार्किङ लट चाहिँ ढलाइ भइसकेछ। त्यहाँदेखि हाम्रो भित्र आउँदै गर्दा यो रेस्टुरेन्टको पार्ट पनि ढलाइ भएर क्युरिङ गरिँदैछ यहाँ पनि। यो पनि लगभग एक हप्ता भयो क्युरिङ गर्न थालेको हैन। यसरी क्युरिङ गरिँदैछ। यसरी यो चाहिँ हाम्रो किचन, त्यहाँदेखि स्टेयरकेस हुँदै यहाँ यसरी यहाँ पनि खर लगाइसकेको छ हामीले मजाले। यहाँ चाहिँ खर लागिसकेको छ होइन। यो तरिकाले ट्रपिकल भाइब्स चाहिँ दिन खोजिरहेको छु। अनि यहाँको पनि ढलाइ गरेर स्ट्यान्ड चाहिँ हालिसकेको छ। अब यहाँ चाहिँ पानीको ड्रम चाहिँ हाल्नु बाँकी छ। अनि यसरी यहाँको चाहिँ वाटर क्युरिङ सबै तोडेर अब यहाँ चाहिँ पिल्लर जामको काम हुँदैछ धमाधम पिल्लर। यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर होइन, रेस्टुरेन्टको सेकेन्ड फ्लोर हो। यहाँ चाहिँ पिल्लर जामको काम हुँदैछ। यो भएन। यता फेरि हाम्रो स्विमिङ पुलको चट्टसँगले क्युरिङको काम, सरी क्युरिङ अरे वाटर प्रुफिङको काम पनि सकिसकेछ। अब टाइल पनि आइसकेछ, तर टाइल चाहिँ हाम्रो अलिकति मिसकम्युनिकेसन भएछ, जसले गर्दा हामीलाई चाहिएको चाहिँ ग्लास मोजाइक थियो, ग्लास मोजाइक मेटेरियलको टाइल थियो, तर हाम्रोमा चाहिँ सेरामिक टाइल आएछ। त्यसले गर्दाखेरि त्यो रिटर्न गर्नुपर्ने भएछ होइन। क्युरिङ भइरहेछ, यो काम भएछ। त्यहाँदेखि यहाँ चाहिँ हाम्रो टोइलेटको पनि मुनिको ढलाइ भइसकेछ, पाइपिङको काम सकिसकेछ। वासरुम यो चाहिँ हाम्रो चेन्जिङ रुम, यहाँको पनि तल क्युरिङ भइरहेछ, पाइपिङको काम सकिसकेछ। यो चाहिँ हाम्रो पुलको वाटर प्रुफिङको काम पनि भइसकेछ।
यो महिनाको प्रोग्रेस यो छ। अनि माथि चाहिँ खर यसरी लगाइसकेको छ, खर पनि होइन, फाइनल लुक्स आइसकेको छ। अब हाम्रो खर यता पनि लाग्छ यो ग्यापमा। यो चाहिँ अब यहाँको हाम्रो पिलर जामको काम सकिसकेपछि हुनेछ। यसरी चाहिँ 15बाट 16 मन्थ्समा हाम्रो काम जाँदै गर्दा चाहिँ यस्तो भएको छ। अनि अर्को अपडेट चाहिँ यो ढोका पनि हामीले फिक्स गरिसकेको छौँ। यस्तो खालको ढोका चाहिँ हामीले बनाएको छौँ होइन। अब यो खाली पार्टमा चाहिँ हाम्रो सिसा आउँछ। यसरी चाहिँ ढोका पनि रेडी भइसकेको छ। यसरी ढोका पनि रेडी गरिसकेछौँ। यता त हाम्रो अस्तिकै हो। यो चाहिँ हाम्रो टाइल हो। यो टाइल चाहिँ चेन्ज हुन्छ। 104 पिस आएछ, यो चाहिँ चेन्ज गर्नुपर्ने छ। ढोकाको पनि काम सक्यो। यता यो त अस्ति थियो होइन, तिनटै ढोका लगाइयो, भित्र चाहिँ यो काम भएको छ। यसरी तिनटै ढोका लगाइयो होइन। यो तरिकाको सेटअप चाहिँ भएको छ ढोकामा होइन। यसरी गरिएछ। माथि हाम्रो केही काम भएको छैन खासै, यही हाम्रो खरको काम भयो। खरको काम चाहिँ यसरी खर चाहिँ बुनिसकेको छ। यो तरिकाले खर चाहिँ रेडी गरिसकेको छ। अनि वाटर प्रुफिङको यो तरिकाले काम भएको छ। अगाडि यहाँ पिल्लर जाम हुँदैछ। ल यति छ हाम्रो 15बाट 16 मन्थमा जाँदै गर्दाको update. Thank you for watching. अब फेरि हामी नेक्स्ट 17 मन्थको भ्लगमा चाहिँ फेरि भेट्नेछौँ। Have a good day, take care, enjoy है, stay healthy, stay happy. Okay, thank you, thank you for watching.